यो सरकारको नेतृत्व गरेर प्रधानमन्त्रीज्यू तपाई गनाइसक्नुभयो, तपाईको राष्ट्रिय अन्तर्राष्ट्रिय बेइज्जत भइसक्यो। घुसिया, भ्रष्ट, दलाल, मानव बेचबिखनका तस्करलाई टाउकामा बोकेर यी सिनु कुहिएका सिनु बोकेर कतिन्जेल हिँड्नुहुन्छ? तपाई बिरामी मान्छे, दुईचोटि किडनी फेरेको मान्छे, यस्ता दुर्गन्धितको गन्धलाई सुगन्ध मानेर हिँड्न छोड्नुहोस्। तपाई यो देशको सबैभन्दा भ्रष्ट मान्छेमा गनिसक्नुभयो। तपाईले एक रुपियाँ भ्रष्टाचार गर्दिन र भ्रष्टाचारीको मुखै हेर्दिन भन्दै हुनुहुन्छ नि, तपाई यो देशको भ्रष्टहरूको नेता हो। जसरी ज्ञानेन्द्र शाहीले भ्रष्टाचार गर्न नपाए केपी ओलीको क्याबिनेटमा जानु भनेर संसदमा बोलिरहेका छन् नि, यो एकदम सत्य कुरा हो। तपाईका वरिपरि कुन चाहिँ मन्त्री भ्रष्ट छैन, कुन चाहिँ मन्त्री मानव बेचबिखनको तस्कर होइन, कुन चाहिँ मन्त्री नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर विदेशमा बेच्ने छैन। तपाई आफै स्पेन भ्रमणमा जाँदाखेरि नेपालीहरू बेचबिखन भएका तथ्य र प्रमाणहरू सार्वजनिक हुँदा पनि तपाई एउटा लाचार र लाज पचेको लबस्तरो जस्तो गरेर न्याच्च ङिच्च गरेर जिउ मर्काउँदै एउटा रङ्गमञ्चको रङ्गकर्मीले जस्तो भाषा प्रयोग गर्नुहुन्छ। प्रधानमन्त्रीज्यू, यो देश र नेकपा एमालेलाई बचाउनुहोस्। तपाई भइन्जेलसम्म न यो देशमा प्रगति र उन्नति हुन्छ, न पार्टीले प्रगति र उन्नति गर्छ। तपाईको यो राष्ट्रिय बेइज्जती भइसक्यो, सम्झिनुस्, बुझ्नुस्। तपाईलाई अब जनताले पत्याउन छोडे, यो तथ्यलाई स्वीकार्नुस् अनि छोडिदिनुस् यो पद। तपाई एउटा राष्ट्रिय व्यक्तित्व भएर बस्ने प्रण गर्नुस्। तपाई आफ्नो सारा सम्पत्ति राष्ट्रका नाममा दिएर बसेको मान्छे, त्यो तथ्यलाई तपाईले मनन गर्नुस्। तपाई गाली गलोज र अनैतिक कुरामा नआउनुस्। तपाईले पार्टीलाई सक्न लाग्नु भएको छ, यो तथ्यलाई बुझ्नुस् प्रधानमन्त्रीज्यू। अनि विद्या भण्डारीलाई पनि नेकपा एमालेमा पसेर भोलिका दिनमा पार्टी अध्यक्ष र प्रधानमन्त्री हुन्छु भन्ने जुन सोच छ त्यो सोच त्याग्नुस्। तपाईहरू जस्ता भाइरस र तपाईहरू जस्ता किराले गर्दाखेरि आज एमाले समाप्तिको कगारमा उभिएको छ, यो तथ्यलाई बुझ्नुस्। युवा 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 भनेर केपी ओली कुर्लिरहेको देखिन्छ। युवाको पार्टी खोइ ओलीजी, युवाको पार्टी खोइ प्रधानमन्त्रीज्यू, ओलीको पार्टी, युवाको पार्टी। यो सिर्फ तपाईको ओलीको पार्टी बनिसक्यो। अब नेकपा एमालेलाई हटाएर नेकपा केपी ओली राख्नुहोस् र यो नेकपा केपी ओली पनि भविष्यमा हुने निश्चित छ। नेकपा एमाले केपी ओली गुट भएर अर्को पार्टी बन्छ, किनभने प्रधानमन्त्री र नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई पदबाट बाहिर बस्न स्वीकार छैन। उनले सोचिरहेका होलान् कि एमाले केपी ओली बिना चल्दैन। यो कुरो छोडिदिनुस् ओलीज्यू। संसारमा धेरै ठुला ठुला नेताहरू नहुँदा पनि पार्टी चलेका छन्। के मार्क्स नहुँदा कम्युनिस्ट पार्टी संसारबाट विलुप्त भयो? लेनिन नहुँदा कम्युनिस्ट पार्टी संसारबाट विलुप्त भयो? माओ नहुँदा माओको सिद्धान्त विलुप्त भयो? तपाई नहुँदाखेरि एमाले चल्दैन भन्ने जुन सोच तपाईले राख्नु भएको छ, त्यो सोच तपाईको आफैमा विषाक्त सोच हो। अब साथीहरू, तपाईहरू हेर्दै जानुस्, केपी ओली अब अभद्र र अश्लील गाली गलोजमा उत्रिन्छन्। यिनलाई भाषाको मर्यादा छैन। अब यिनले ईश्वर पोखरेल, कर्ण थापा, विद्या भण्डारी जस्ता जुन उनका विरुद्धमा र उनलाई अध्यक्षमा नराख्नका लागि लबिङ गर्ने जुन नेताहरू छन्, ती नेताहरूलाई एमालेको ढोका बन्द गर्दैछन् यिनले। यिनीहरूले आफैले राखेको उमेरको हद 70 वर्षभन्दा बढी उमेरको हद र 2 वर्ष कार्यकाल अध्यक्ष भइसके पछाडि पुनः महाधिवेशनबाट अध्यक्ष हुन नपाउने नियम जुन बनाएका छन्, त्यो नियम आज केपी ओलीले आफै तोडिराखेका छन्।
उनी आफू अध्यक्ष बन्नका लागि आफैले बनाएका र महाधिवेशनबाट पारित भएका नियम कानुनहरू मिचेर यिनीहरू आज केपी ओलीलाई एमालेको पर्यायवाची बनाउन खोजिरहेका छन्। ए एमालेका कार्यकर्ता हो, ए एमालेका युवा नेता हो जो राजनीतिमा लागेर ठुलो पदमा पुग्छु, प्रधानमन्त्री हुन्छु, पार्टीको अध्यक्ष बन्छु भन्ने जुन सोच तपाईहरुले राख्नु भएको छ नि, त्यो सोच कोरा कल्पना मात्रै हुन्छ। जबसम्म एमालेमा केपी ओली रहन्छन् तबसम्म यो एउटा दिवा सपना मात्रै हुन्छ। नत्र तपाईहरु विचार गर्नुस्, 2 वर्ष कार्यकाल उहाँले अध्यक्ष चलाइसक्नुभयो, 4 पटक यो देशको प्रधानमन्त्री भइसक्नुभयो, 4 पटक प्रधानमन्त्री भएर यो देशलाई उहाँले रसातलमा पुर्याउनु भएको छ। अहिले त झन् यो काङ्ग्रेससँग सरकारमा घाँटी जोडेर उहाँले आफू एमालेलाई उहाँले जमिनदेखि सयौं फुट तल गाडिसक्नुभयो। उहाँको अब नेतृत्व एमालेमा नभएको राम्रो। विद्या भण्डारीले पनि एमालेमा आसक्ति भएर अध्यक्ष बन्छु र देशको प्रधानमन्त्री बन्छु भन्ने सोच नराखे हुन्छ। विद्या भण्डारीको पनि अस्तित्व भनेको मदन भण्डारीको पत्नी हुनुदेखि बाहेक उहाँको अस्तित्व छैन। एमालेमा युवाहरूलाई ल्याउनुस्, तपाईहरुको हिम्मत र आँट छ भने युवाको पार्टी र भोलि पचासौं सयौं वर्षसम्म एमाले अस्तित्वमा रहनुपर्छ भन्ने मान्यता छ, एमालेको माया छ, देशको माया छ, एमालेका लाखौं कार्यकर्ताको माया छ भने सुनिता डङ्गोल जस्ता युवा नेताहरूलाई ल्याएर अध्यक्ष बनाउनुस्। तपाईहरू सल्लाहकार समितिमा बसेर पछाडि पर्दा पछाडिबाट सल्लाह दिएर पार्टी चलाउनुस्। केपी ओलीज्यू, तपाई यो अहिलेको सरकारमा बसेर डुङडुङती गनाइसक्नुभयो, अब यो पार्टीलाई दुर्गन्धित हुनबाट बचाउनुस्। विद्या भण्डारीज्यू, तपाई पनि यो देशको दुईचोटि राष्ट्र प्रमुख भइसक्नु भएको व्यक्तित्व हो, उप प्रधानमन्त्री भइसकेको व्यक्तित्व हो। राष्ट्र प्रमुख भइसकेको व्यक्तित्वले यो राष्ट्रको प्रतिनिधित्व गर्नुपर्छ। तपाईले अरूका लागि उदाहरण बन्नुपर्छ। राष्ट्र प्रमुख भइसकेको व्यक्ति फेरि राजनीतिमा आएर फेरि कुन पद प्राप्त गर्दै हुनुहुन्छ तपाईँ? तपाईले आफ्ना लागि हो या आफ्ना छोरीका लागि आफ्नो विरासत हस्तान्तरण गर्नका लागि यो गर्दै हुनुहुन्छ? यदि तपाईकै छोरी ठुलो पदमा पुग्ने हो भने जनताका छोराछोरीले जुन सङ्घर्ष गरेर राजनीतिमा टाउको उठाउन खोज्दैछन् ती जनताका छोराछोरीलाई के भन्नुहुन्छ तपाईँ? साथीहरू, जसरी केपी ओलीले आफूले आफूलाई बादशाह, एमालेको बादशाह ठान्दै हुनुहुन्छ, यो एमालेका लागि कतिको घातक सिद्ध हुन्छ र एमाले जसरी सुदूरपश्चिममा समाप्त भयो, जसरी तराईमा समाप्त भयो, अब एमाले यो देशबाट समाप्त हुने अवस्थामा पुग्छ या पुग्दैन? विद्या भण्डारी दुईचोटि राष्ट्र प्रमुख भइसकेको व्यक्ति फेरि पार्टीमा फर्किनु उपयुक्त हो या होइन? कमेन्ट गरिदिनु होला साथीहरू। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद साथीहरू। यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईहरुसम्म आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।